बालुवामा यो भुइँमा दौडिँदाखेरि गोडा कति छिया छिया हुन्छ भन्ने हामीलाई पो थाहा छ त। तिमी हाम्रो लागि यसरी बिहान दौडेर आयो भने तिम्रो चरणारविन्दलाई के होला भन्ने डरले हामी दौडेर आएका हौँ।
जय हो।
त्यो डरले हामी दौडेर आएका हौँ, किनभने आज हाम्रो सङ्गमको दिन हो। तिमीले हामीलाई लिड गरेर लिएर जाने भनेर सबै बताइसकेका थिए। तिमी पक्कै आउँथ्यौ, तिमी हामी ढिला गरे भए तिमी पक्कै हामीलाई लिन एउटी एउटीको घरमा आउँथ्यौ। त्यो हाम्रो घर अगाडि त्यो चिसोमा यो छ्या छ्या तिम्रो कमल जस्ता यी चरण, तिम्रा यी सुकोमल चरणारविन्द, यस्तो यो बालुवामा तिमी दौडिँदै आएका भए हाम्रो हृदयले धान्थ्यो र हाम्रो लागि कृष्ण दौडे भने हामी धान्थ्यौँ र हामीले सहन सक्थ्यौँ र सक्दैन थियौँ नि। त्यही भएर बन्दे हामी दौडेर आएका हौँ। हाम्रो स्वरूप बरु स्वरूपको मर्यादा हामीले तोडे तोडौँ, हामीमा स्वरूप छैन, हामीमा कुनै योग्यता छैन, हामीमा शरणागति पनि छैन। तिम्रो चरण उन्सेवडी चेब्बी तिरुक्कापु, तिम्रो त्यो चरणारविन्दको लालिमाको रक्षा जहिल्यै भइरहोस्, जहिल्यै। त्यसकारण हामी आएका हौँ। यो आएको दौडेर आएका छौँ नि, यसको प्रयोजन के हो थाहा छ कृष्ण भनेर भगवान्लाई सोध्नु भएको छ। के हो? पोरुल केळाई सुन कृष्ण, अरे सुन भनेर अब अर्डर दिए जसै गरी भन्नुहुन्छ। केलिरो भनेर लिडर भएर साथीहरूलाई बताउनु भएको थियो। ध्यान छ केलिरो भनेको? वयत्वाळ वीरघाल नामम नम्बाविक्क चेयुम क्रिसैघल केलिरो, हामीले गर्ने क्रियाहरू के हो सुन सखी हो भनेर सखीहरूको लिडर भएर गोदामाजीले दोस्रो गाथामा प्रारम्भमा उपदेश गर्नुभएको थियो नि। त्यहाँ साथीहरूलाई केलिरो, यहाँ भगवानलाई केलाई। अन्तिममा सुरुमा भागवतहरूलाई उद्बोधन गर्नुभयो, अन्तिममा कसलाई उद्बोधन गर्दै हुनुहुन्छ? भगवानलाई। जुन शब्द त्यही शब्द यहाँ, त्यहाँ केलिरो धेरैजना, यहाँ एकजना केडाई सुन मेरो कुरो अरे। सखीहरूलाई सिकाए जस्तै भगवानलाई पनि सिकाउँदै हुनुहुन्छ अरे। अध्यापयन्ती यहीँबाट उठाउनु भएको केला हामी सुन, हामी किन आएका हौँ भनेर ध्यान देऊ, बुझ। भगवानले भन्नुभएछ के दिउँ तिमीहरूलाई? चारवटा हात छन् भगवानका, धर्म, अर्थ, काम, मोक्ष। चारवटा हातले चारवटा पुरुषार्थ, चतुर्णाम पुरुषार्थानाम दाता देव चतुर्भुज भनेर भगवान भन्नुभएको। चाहिँदैन हामीलाई तिम्रा पुरुषार्थ, हामीलाई चाहिएको छैन। हामी आएको प्रयोजन जे हो त्यो हामी हाम्रो मुखबाट सुन न पहिला। केलाई कृष्ण के चाहियो भन्दा परै परै मागेछन्, ढोल ढोलक मागेछन्। भगवान दौडेर भित्र गएर एउटा ढोल लिएर आउनुभएछ, आफै डङ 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 बजाउँदै। हिजो भनियो नि गोपीहरूले शिर पिटे, यसका लागि आएका हो र कति नबुझ्ने भएका कृष्ण तिमी। पेत्तम्मे तुन्नुम कुलत्तिल पिरन्दे, पेट्रम, पेट्रम भनेका ए गाई, बाख्रा, भैँसी, यिनैको नाम पेट्रम। मेइत यिनीहरूलाई चराएर खाने, पेट्रम मेइत हुनु, यिनीहरूलाई चराएर आफ्नो जीविका निर्वाह गर्नेहरूका कुलमा जन्मिएर, गोठाला कुलमा जन्मिएर कृष्ण तिमी पनि गोठाला बुद्धिकै भयो, तिमी पनि गाई चराउने जस्तै बुद्धिकै, त्यो पनि तिमी बुझ्दैनौ। हेर, तिम्रो सङ्घका कारणले गर्दा, कृष्ण सङ्घ र कृष्ण ध्यानका कारणले गर्दाखेरि हामीलाई वेद वेदान्तको ज्ञान आउन थालिसक्यो। हाम्रा सङ्घका कारणले गर्दा तिम्रो बुद्धि चाहिँ कम हुँदै गयो कि के हो भने नि बुझ्दैनौ।
हरिओम।
हामीले भन्न खोज्दा तिमी बुझ्दैनौ। हामी यही ढोलकका लागि आएका हौँ त, कि ढोलकका लागि हामी आएका हुनौँ नि, दुनियाँलाई सुनाउनका लागि ढोल ढोल भनेका हौँ। के भएछ एकचोटि अब बिचरा बाबुआमा डिभी परेर अमेरिका गएका रहेछन् है, छोरो पनि उहीँ गएको रहेछ। बिहे चाहिँ हामी नेपालमै गर्ने भनेर भनेछन्। नेपालमा एउटी नानीलाई बिहे गरे, धुमधामले बिहे भयो। अमेरिकाबाट सासू ससुरा पनि आए, खुब राम्रो बिहे भयो। बुहारीलाई अन्मायो अरे। अन्तिममा भिसै लागेन बुहारीको, लौ अमेरिकन एम्बेसीले भिसै दिएन। अब नदेशी के गर्नु, जे जहाँ अब भित्र्याउने हो बुहारीलाई अब अर्का घरमा लगेर भित्र्यायो अरे, रोयो अरे, गयो, अब आफ्नो टाइम भएपछि गयो उनीहरू।
दुलाप्रै भयो।
त्यहाँ के भएछ, अब बुढीलाई भेट्न आउने भनेर भन्दा भन्दै के भएछ, लकडाउन लागेछ। लकडाउन भएछ, यति महिना लकडाउन, उतो महिना गएर फ्लाइट क्यान्सल भयो। लकडाउन खोले पनि फ्लाइट खुल्छ खुल्दैन। बिचरा 2-3 वर्ष बुढाको हो बुढीको हो थाहा छैन। 3-4 वर्षपछि बुढो आइपुग्यो नेपाल। नेपाल आएको, अब ज्वाइँ आउने अमेरिकामा बसेको, ठुलो अब धेरै धेरै कमाएको ज्वाइँ भने फुरफुर भयो। अब सासु ससुराको फुरफुरी, अब चुरीफुरी अब हामीले भनिरहनु परेन। अमेरिकन ज्वाइँ खुब छ, घरमा पेन्ट सेन्ट लगाएछन्, नयाँ गरेछन्, गार्डन पनि नयाँ सजाएछन्, सारा बेडहरू नयाँ लगाएछन्, लाइट बल्बहरू सबै नयाँ अरे। यसो यहाँ थिच्दैखेरि यसो हुने यसो हुने, सारा बाथरुमहरू एट्याच बाथरुम बनाए, सारा सुविधा गरे। केही चाहियो भने हजुरलाई भन्नु भनेर यहाँ मोबाइल पनि राखिदिए, यो मेरो नम्बर यो उसको नम्बर भनेर त्यो उसको भित्ता टाँसिदिएछन्। हजुरलाई चाहिने सामानहरू, हजुरलाई चिया खान मन लाग्यो यसलाई फोन गर्नु, हजुरलाई बाहिर जान मन लाग्यो यसलाई फोन गर्नु, हजुरलाई पशुपति जान मन लाग्यो उसलाई फोन गर्नु, वेङ्कटेश मन्दिर जान मन लाग्यो कसैलाई फोन नगर्नु, पुरा त्यहाँ लेखेर राख्दैछन्। ज्वाइँ पनि एकदम सत्कारले दङ्ग भयो, सारा गरे। ज्वाइँ त्यो गरेको म बेहुला भएर आउँदाखेरि यस्तो गरेका थिएन, आज यस्तो एकदम भयङ्कर यत्रो उपचार के हो भनेर ज्वाइँ पनि दङ्ग परेछन्। ज्वाइँलाई हजुरलाई भनेर एउटा कार पनि नयाँ किनेर राखिदिएर छ। ज्वाइँ गएर बसेको एक दिन भयो, दुई दिन भयो, ज्वाइँलाई झोक चल्यो, ज्वाइँलाई बेसना झोक चलेछ। ज्वाइँले एकचोटि फोन गरेर सासूलाई फोन गरेर, सासु आमा एक्लै, म एक्लै छु कोठामा, पानी पठाइदिनुहोस् त। उसले भन्न खोज्या के, कसको हातमा पानी पठाइदिनु भने झोक चलाइहाल्नु। उसले पानी पठाइदिनुहोस् त भनेर सासु आमाले पनि ओहो ज्वाइँलाई पानी चाहिएको छ के गर्नु भनेर एउटा सिसाको गिलासमा तातो पानी, एउटा सिसाको गिलासमा चिसो पानी, एउटामा मनतातो पानी, तिनवटा गिलास लिएर किस्तीमा सासु गइछिन्। खोल्ने बित्तिकै पानी लिएर यो पानी आफ्नै टाउका हाल्नु सासु आमा, चाहिएन मलाई यो पानी भनेर पठाइदिएछ उसले रिसले। यत्रो गरेका बुढीलाई देखाएकै छैनन् अरे आफै बिचरा बुढी भेट्न आएको ऊ उहाँदेखि अमेरिकादेखि आएको 3-4 दिन भइसक्यो, पत्नी कहाँ हो कहाँ हो थाहा छैन, खालि उपचार मात्रै समर्पण गरिरहेका छन्। ऊ गई, तर उसले बिचरा भन्दाखेरि के भन्छ, अब मलाई बुढी देखाइदियो भनेर भन्छ त, उसले कि पानी ल्याइदेऊ भनेर भन्छ, उसले अरू अरू बहाना भन्छ कि भन्दैन। त्यस्तै कृष्ण हामीले भनेको यो ढोलक भने होइन, हामीले ढोलक भनेर तिमीलाई भने हो कृष्ण, दुनियाँले सुन्नलाई ढोलक ढोलक भनेको हामीले, दुनियाँको लागि हामी कृष्ण प्राप्त गर्ने, कृष्णलाई बजाउने कृष्णलाई बजाउने भन्न मिलो र ढोलक बजाउने भनेर ढोलकको नाम पो लिनु पर्यो त। परै परै भनेर यत्रो दुनियाँको लागि भनेको यति पनि तिमी बुझ्दैनौ कृष्ण। पेत्तम्मै गोठालाहरूको कुलमा जन्मेर कृष्ण, पेत्तम्मै तुन्नुङ कुलतिल पिरन्द, यहाँ जन्मेको तिमीहरू, भगवान जन्मिनु भयो यहाँ, तिम्रो जन्म अलिअलि जन्म हो र कृष्ण, तिमी जन्मेको अलिअलि हो र। हेर तिमी जन्मिँदा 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 धन वस्तु एकचोटि मात्र खस्छ अरे, त्यसको स्वामी चाहिँ हजारचोटि खस्नुपर्छ अरे। थाहा छ छैन यो कुरो? एउटा यस्तै कथा भनौँ है त, के गर्नु, यस्ता कथाहरू सङ्केत गर्नुहुन्छ आचार्यहरूले, अब कथाहरू नबनाऊ भने पनि नहुने, बुझिँदैन, कुरो बुझिँदैन नि त।
बिचरा बुझ्यो अहिले।
त्यही भएर कुरो बुझाउनलाई परै परै भनेपछि बुझ्यो, अब बुझ्यो नि परै किन भने भनेर।
पऱ्यो भने वरिपरि
यस्तै के भएछ, एउटा ठुलो घरकी छोरी बिचरा बिहे गरेर गाउँमा पुगेछ, सहरकी केटी भर्खर 14-15 वर्षकी बिहे गरेर कहाँ पुगी, गाउँमा पुगी। असाध्यै आचारशील कुटुम्ब अरे, आचार भएको ठाउँमा छोरीलाई बिहे गरेदेखि छोरीले दुःख पाउँछ भन्ने छैन। आचार भएका बाहुनहरूको भित्र यो चाहिँ थाहा छ, अरूलाई थाहा नभए पनि जसको घरमा आचार हुन्छ त्यो घरमा त धेरै आचार छ, छोरी दियो भने दुःख पाउँछ भन्ने हुन्छ। त्यहाँ बिहान 4 बजी उठ्नु पर्ने, गोबरले लोटाउनु पर्यो, यता छुनु भएन उता छुनु भएन, यता जानु भएन, जसलाई छोए पनि नुहाइहाल्नु पर्यो, गाह्रो, चोलो लाउनु भएन मान्छे जहाँ जाँदा, ओहो अब साह्रै गाह्रो हुन्छ। त्यस्तै यस्तै घरमा परिछन् बिचारी। सासूले के भन्दैछन्, जा कतै नछोइकन सरक्क गएर यो बाल्टिनमा इनारबाट पानी लिएर आइज भनेर। उनीहरू अरू पानी चल्दैन अरे, पाइपको पानी चल्दैन, इनारकै पानी डाइरेक्ट चाहिन्छ अरे। गएर इनारमा पानी लिएर जानुभयो कि बिचरा बाल्टिन खसालिछिन्। गयो बिचरा कहिले बानी भयो पो भित्र छिर्न, आमा सासु आमा के भयो, 14-15 वर्षै केटी पानीमा खस्यो, के खस्यो, बाल्टी खस्यो, तैँ किन खसिनस् भन्छन्। त्यो लिएर नलिएर आउन्जेल घरभित्र छिर्ने होइन भाग भनेर सासूले गाली गरिछन्। बिचरा बाहिर गएर रोइरहेपछि बेलुका अब आइपुग्यो, अब स्वामीजी आइपुग्नु भयो, के भयो किन बाहिर बसेर रोकी, तिम्रो आमाले यसो भनिन् मलाई भनेर रोइन्। अब बिचारी के पर चिन्ता नगर न, म छँदैछु नि भनेर सर्ट सर्ट बोले हिरो आफ्नो हिरोइजम देखाउने उसले पनि मौका पायो, अहिले म ल्याउँछु नि भनेर हाम फालेछ इनारमा। इनारमा हाम फाल्यो त्यो केटो होइन, इनारमा उसले हाम फाल्ने बानी छ उसको बिचरा पहिल्यैदेखि, किन आमाले खुट्टा खाँदा हजुरआमाका लागि हाम फालेर उसैले सामान झिक्ने हो नि त, अब बुढीको लागि उसैले झिक्नु पर्यो, बानी भएर परिसकेको छ उसले। हाम फाल्यो निकालेछ, यो हो यो होइन, ए हाम्रो आमाले खसाल्नु भएको यो भन्छ अरे, यो लोटो दिएछ। अनि फेरि खस्यो, यो हो यो थाल मैले खसाले थाल यो हो, ल नि कसरी मार्छेन अहिले आमाले देख्नुभयो भने मैले पेस्ट गरेर दाँत मान्दा मान्दै खसेको बुरुस पनि आएछ त्यहाँ, यो हो भनेर 10-15 चोटि डुबेर आउँदाखेरि बल्ल बाल्टी आयो अरे। भयो, त्यो बाल्टी कतिचोटि खस्नु पर्यो, एकचोटि। त्यो बाल्टी उठाउने भन्ने कतिचोटि खस्नु पर्यो, कतिचोटि कतिचोटि। त्यसै गरी हामी संसारमा खसेको एकचोटि मात्रै हो।
हामीलाई उठाउनको लागि भगवान कहिले माछो भएर, कहिले कछुवा भएर, कहिले वराह भएर, कहिले राम भएर, कहिले कृष्ण भएर भगवान हाम फाल्नु भएको, हाम फाल्नु भएको, हाम फाल्नु भएको, हाम फाल्नु भएको, अवतारा हि असङ्ख्येया, अनन्तचोटि हाम फालिसक्नुभयो। हामी भेट्या छैनौँ भगवानलाई,
यो
हामी भेट्या छैनौँ, हामी संसारभित्रै पसिरहेका छौँ। त्यसरी तिमी हाम फाल्दा हाम फाल्दै कृष्ण अहिले कहाँ पुग्यो आइपुग्यो थाहा छ? पेत्तम यी गोठालाहरूको कुलमा आइपुगेर तिमी पनि अब हामी जस्तै भयो अरे। पेत्तम्मै दुन्नुङ कुलतिल पिरन्दे नी, अब नी कुट्रेवल एङ्गलै कोल्लामल पोगाद। पराई भनेको के हो भनिदिनु भयो यही यही हो, यही ठाउँ हो। पराशर भट्ट स्वामीजीले यही भन् भनेको, पराई भनेको यही हो, ढोलक भनेको यही हो। के हो? नि कुट्रेवल, कुट्रेवल भनेको साना साना कैङ्कर्यहरू, साना साना ससाना मसिना मसिना कैङ्कर्य नदिकन त्यो कैङ्कर्य हामीले गरेको सेवा स्वीकार नगरिकन तिमीलाई धर छैन नि, त्यही तिमीले दिनुपर्छ हामीलाई। के चाहियो के चाहियो के चाहियो भने होइन, हामीलाई सेवा देऊ। कस्ता सेवा? साना साना सेवा देऊ, लामो सेवा नदेऊ। जहाँ गएर गोङ्गाको बुवा गएर जा त्यो प्लास्टिकको लिएर आइज बन्डल भनेर त्यहाँ गोङ्गामा गएको, 1 घन्टा भयो, 2 घन्टा भयो, 4 घन्टा भयो, आउँछ अरे उताबाट, कहाँबाट? कञ्चनपुरबाट गाडी आउँछ अरे, त्यो गाडीवालासँग लिएर आउनुपर्छ अरे। त्यो गाडी आउने कहिले? म त ट्राफिकमा फसेको छु, कहाँ भनेर 9:20 भनेर भन्छ। अब त्यो आइपुग्नु कहिले, त्यो लिएर आउनु कहिले, कहीँ गरे सक्नु कहिले, उसले गर भनिसकेको छ। त्यस्तो कहीँ गरे होइन हामीलाई त। हामी कहीँ गरे गर्ने बित्तिकै 2 मिनटमै कहीँ गरे सकौँ भनेर फेरि तिम्रो अगाडि आएर तिम्रो अगाडि उभिनुपर्छ हामीलाई त। तिमीले अराइरहनुपर्छ, हामीले कहीँ गरे गरी नै रहनुपर्छ। तिमीले अराइरहनुपर्छ, हामीले कहीँ गरे गरी नै साना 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 कहीँ गरे हामीलाई दिइरख। त्यो कहीँ गरे गर्न नपाउनु हो भने कस्तो कहीँ गरे? यही कहीँ गरे भन्ने छैन। भगवान्को अगाडि उभिएर वेद पढ्छु भन्ने कहीँ गरे होइन, पाठ गर्छु भन्ने कहीँ गरे होइन, भगवान्को अगाडि झाडु लाउँछु भन्ने कहीँ गरे भए पनि भयो, पों बजाउँछु भन्ने कहीँ गरे भए पनि भयो, पसल जान्छु भन्ने कहीँ गरे भए पनि भयो, अगाडि नपरेर भगवान्को आलु तास्छु भन्ने कहीँ गरे गरे पनि भयो, जे कहीँ गरे गरे पनि भगवान्को लागि एउटै हो अरे त्यो भगवान्को लागि कहीँ गरे। किनभने भगवान्को लागि कसैले आलु तास्दिनु नि परे होइन, वेद पढिदिनु नि परे होइन, तिरुमञ्जन गराइदिनु नि परे होइन, मन्दिर बनाउनु नि परे होइन। भगवान्लाई चाहिएको छ र? छैन। हामीलाई त हामीलाई कैङ्कर्य चाहियो भनेर नि भगवान्लाई बोलाएर विराजमान गराएको हामीले। हामीलाई कैङ्कर्य चाहियो भनेर भगवान्लाई चाहियो होइन केही। नि तिमीले कुट्रेवल, तिमीले हामीलाई हराउनु पर्छ अरे। हराई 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 हामीलाई तिमीले के हो कजाउनु पर्छ भन्छ नि नेपाली। कजाउने भने के हो? काम लाउने, अराएर मुखले अराएर काम लाउनेको नाम कजाउने हो। तिमीले हामीलाई नकजाइ हुँदैन।
उब्रिन
नि कुट्रेवल यङ्गलै, अरूलाई होइन हामीलाई, अरूलाई कजायो भने अरू कजाइन मान्दैनन्। भयो तिमीले यत्रो दिन सेवा गरेँ कृष्ण हजुरको, यत्रो दिन तपस्या गरेँ, यत्रो तुलसीले अर्चना गरेँ, अब के चाहिन्छ? कोही ध्रुवपद चाहिन्छ भन्छन्, कोही छोरो चाहिन्छ भन्छन्। त्यत्रो यज्ञ गरेर दशरथ महाराजले छोरै नै माग्नुभयो।
भिसा चाहिन्छ
कोही बुहारी चाहिन्छ भन्छन्, कोही भिसा चाहिन्छ भन्छन्। त्यही त हो, आफू आफ्नो बुद्धि अनुसार आफू आफूले माग्छन्। कसैलाई कम्मर सिधा हुनु पर्यो भनेर भन्छन्, कसैलाई घुँडा ठिक हुनु पर्यो भनेर भन्छन्। त्यसरी हामीलाई त्यो केही चाहियो होइन, हामीलाई चाहियो के हो? अर्को कैङ्कर्य चाहियो। यो कैङ्कर्यको बदला के? अर्को सेवा। यो सेवाको बदलामा के? अर्को सेवा। त्यही भएर तिमीलै दिने हो, हामीलाई नै दिने हो। नि कुट्रेबल एङ्गलै कोल्लामल पोखाद, तिमीले नलिकन नजाउने भयो, यिनीहरूलाई सेवा दिन्न भनेर भन्नु न, प्रलयकाल आए पनि तिमीले हामीलाई सेवा दिनुपर्छ। कोल्लामल पोखाद, कहिलेसम्म सेवा दिउँ त तिमीलाई? कहिलेसम्म? एट्रैकुम, जहिलेकै लागि। एट्रै भने जहिलेकै लागि, यो दिन त्यो दिनको लागि होइन, नित्य नित्य नै तिमीले हामीलाई बोलाई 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 सेवा दिइरहनुपर्छ। एट्रैकुम एडेल पिरविकुम, सात सात जन्मको लागि। क्या सात सात जन्मको लागि भने के? सात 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 14 जन्मको लागि भने हो कि 7 7 49 जन्मको लागि भने हो कि के भने हो त्यो? सात सात जन्मको लागि भनेको के हो? 7 जन्मसम्म साथ रहने भनेर भन्छन् नि है खास बिहे गरेपछि। त्यो भनेको के हो थाहा छ खास त्यसको रहस्य? यो तिरुपाईसँग सम्बन्ध भएन है, सम्झी अब भन्नु मन लाग्यो भनिहालेँ, भन्न भने नि हुने हो कि तिरुपाई भनौँ, यो पनि भन। 7 जन्मसम्म साथ रहने भनेको के थाहा छ? 7सम्म 7 पिँढीसम्म हामी नमरिकन जिउँदो भएर आफ्ना सन्ततिहरूलाई आशीर्वाद दिएर बसौँ भनेको। फेरि 7वटा जन्मले म सुँगुर भए तिमी पनि सुँगुर्नी बन, म गधा भए तिमी पनि गधी बन भने होइन त्यो। 7 जन्मसम्म आऊ पाप गर्छ बिचरा, ऊ बिचारी ज्ञानी छ, बुढी चाहिँ मरिमरि पतिको सेवा गर्छ, यो गुन्डो छ बाहिरभरि गुन्डै गरेर आउँछ भनेपछि यो गधा भन्छ ऊ पनि गधै बन्नुपर्छ र।
पर्दैन नि। अब सात सात जन्मसम्म यो एउटा जन्म पुगेन, अर्को सातसम्म यसैको पछि लाग्यो मलाई भनेर ऊ बिचारी रोली बिचारी। सात जन्म भनेको त्यो होइन, छोर आफ्नो जन्म एउटा, बाउको जन्म एउटा, बाउ माताको पिँढी एउटा, हजुरबा बा आफू तिनवटा भयो यहाँ, त्यसपछिको चार छोरा नाति पनाति खनाति, यसरी सातवटा जन्म सातवटा पिँढीसम्म हामीलाई दर्शन होस्।
हजुर
सात जन्मसम्म सँगै रहौँ भनेको के हो? सातवटा पिँढीले हामीलाई देखुन्, सबैलाई आशीर्वाद दिउन् भन्ने अर्थ। त्यो कहाँ पुग्यो कहाँ पुग्यो, म गधा भए तिमी पनि गधिनी हुनुपर्छ भन्ने अर्थमा पुग्यो अन्तिममा गएर। म नरकमा गएँ तिमी पनि नरकमै आउनुपर्छ, त्यो भन्न खोजेँ। अब गोदाबाजीले भने चाहिँ के नि, अब एड एड पिरविकुम सात सात जन्मसम्म सधैँ सधैँ भनिसक्नुभयो, यतैकुम यतैकुम भनेर सधैँ त भनिसक्नुभयो, यतैकुम नित्यकै लागि तिम्रो सेवा गरिरहन पाऊँ। एड एड पिरविकुम भने एड शब्दको अर्थ सात पनि हो। एड शब्दको अर्थ तमिलमा एड भनेको उठेका, प्रकट भएका, शिर उठाएका, शिर उठाउने जति पनि जन्म छन्, प्रकट हुने जति पनि जन्म छन्, निक्लिने जति पनि जन्म छन्। एड शब्दको अर्थ के हो? निक्लिने, प्रकट हुने। प्रकट हुने हाम्रो जति पनि जन्महरू निक्लिन्छन्, जति पनि जन्महरू सम्बन्धित हुन्छन्, हाम्रो भने होइन रे, हाम्रो त अब जन्मै छैन। तिमी जति पनि जतिचोटि जन्मिन्छौ नि, तिमी कतिचोटि जन्मिन्छौ, तिमी यतिचोटि जन्मिन्छौ भन्ने छैन। अघि भर्खर भनियो नि असङ्ख्येया, कतिचोटि हाम फाल्छौ हाम फाल्छौ। तिमीले जतिचोटि अवतार लिन्छौ त्यो अवतार कालमा हामी तिमीसँगै आएर तिम्रो सेवा गर्नुपर्छ। यहाँ पनि, वैकुण्ठमा पनि, यहाँ पनि
कहिले नछोडिकन।
तिरुत्तक्क सेल्वम भनेर मागिसकेका छौँ। तिमी अवतार लिँदाखेरि राघवत्वे भवत् सीता, महालक्ष्मी सीता भएर आउनुहुन्छ। रुक्मिणी कृष्ण जन्मनी, कृष्ण भगवान कृष्ण हुँदाखेरि नीला रुक्मिणी भएर भगवान आउनुहुन्छ। वराह हुँदाखेरि भूमि प्रकट हुनुहुन्छ। त्यसै गरी हामी पनि तिम्रो अन्तरङ्ग परिकर बनेर तिमी जहाँ जान्छौ त्यही लोकमा आएर त्यहीँ गएर तिम्रो हरेक सेवा गरौँ हामीले। त्यसरी तिमीले हामीलाई सेवा दिनुपर्छ। केवल वैकुण्ठको सेवा दिएर पुग्दैन, तिम्रो अवतार हुँदा हामी पनि सँगै जानुपर्छ। मन्दिरमा बसेर पुगेन, प्रवचन गर्न पनि सँगै जानुपर्छ भने जस्तै हो त्यो। நீ குற்றேவல் எங்களை கொள்ளாமல் போகாதே எற்றைக்கும் ஏழேழ் பிறவிக்கும் உந்தன்னோடு உத்தோமேயாவோம் உனக்கே நாமாட்செய்வோம். के अरे एडेड पिरविकुम उन्दन्नोडु उत्तोमे यावम, उन्दन्नोडु तिमीसँग, उट्रोमे, उट्रोम भनेको तिमीसँग सम्बन्धित नै भइरहेको, तिम्रो र हाम्रो सम्बन्ध कहिल्यै नछुटोस्, तिम्रो र हाम्रो सम्बन्धको नाश कहिल्यै नहोस्। तिमी कृष्ण भनेर जन्मिँदा हामी कहाँ कहाँ हस्तिनापुरमा नजन्मिनु परोस्, तिमीसँगै तिम्रो सम्बन्ध थाहा हुने कृष्ण हाम्रो, हामी कृष्णको भन्ने ज्ञानका साथ हामी जन्मिनु पाऊँ। द्रौपदी जस्तो जन्म नि हाम्रो नहोस्। म पाण्डव की पत्नी भन्ने छ नि द्रौपदीले, जतिसुकै कृष्ण भक्त भए पनि, छ कि छैन? म हस्तिनापुरकी रानी भन्ने छ नि, हामी एउटै कृष्णको हृदयकी रानी, हामी कृष्णको हृदयकी रानी, कृष्ण हाम्रो हृदयको राजा। त्यति हामीलाई ज्ञान, अरू हामीलाई केही उत्तम, उट्रोम भनेको सम्बन्ध, उन्दन्नोडु उट्रोमे आवम, तिमीसँग सम्बन्ध भएकै भएर हामी जन्मिन पाऊँ, अरू सम्बन्धका साथ हामी नजन्म्यौँ। तिम्रो सम्बन्ध बरु बिर्सिएर जाओस्, संसारसँगको सम्बन्ध कहिले नहोस्, संसारीहरूलाई मेरा सम्बन्धी भनेर कहिले भन्न नपरोस्। तिमी व्यतिरिक्त कोही हाम्रा सम्बन्धी नबनुन्, तिमी नै हाम्रा सम्बन्धी हौ। उन्दन्नोडु उट्रोमे, तिमीसँगको सम्बन्ध नै, सम्बन्धलाई प्राप्त गरेर नै हामी तिम्रा हरेक अवतारमा जन्म लिएर तिम्रो सेवा गर्न पाऊँ कृष्ण। उनके नामाट चैव, तिमीलाई नै हामी के गरौँ, कैङ्कर्य गरौँ। आठ चैव भनेको के हो? तिम्रै हामी बोलाएर सेवा गर्ने दासी किङ्करी बन्न पाऊँ, प्रेष्य बन्न पाऊँ, तिमीले बोलाई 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 सेवा गर्ने दासी हुन पाऊँ हामी। चाकर राखो जी प्रभुजी माने चाकर राखो जी, चाकर रहस्या बाग लगास्या नित उठ मंदिर जास्या, वृंदावन की कुंज गलिन में, वृंदावन की कुंज गलिन में गोविंद लीला गास्या प्रभुजी माने चाकर राखो जी। माग्नु पर्दो रहेछ, चाकर राखो जी, मलाई चाकर बनाउनु न प्रभु, मलाई नोकर बनाउनु न प्रभु, हजुरले राख्नुहोस् न। र भगवानले ओम भनेपछि अनि सेवा गर्ने हो अरे। भगवानले नभन्नुन्जेलसम्म अगाडि गएर रोइरहने हो, सेवा देऊ, सेवा देऊ, सेवा देऊ, प्रार्थना गरिरहनु हो। पुरुषभूषण देहि दास्यम, झोली फैलाएर मागे नि गोपीहरूले भगवानको अगाडि, हे पुरुषभूषण दास्यम देहि, दासत्व देऊ न, सेवा देऊ न, कैङ्कर्य देऊ न। कसले? रासमा आएका गोपीहरूले भगवानलाई, हे पुरुषभूषण दास्यम देहि, हामीलाई कैङ्कर्य देऊ, सेवा देऊ अरे। भगवानले हुन्छ भनेपछि मात्रै कैङ्कर्य गर्ने अरे, होइन भने त कैङ्कर्य छैन। उन्दन्नोडुत्तोमे आवोम उनक्के नामाचैवम, उनक्के तिमलाई नै हामी सेवा गर्छौँ भन्ने एउटा अर्थ। सेवा पनि कसको लागि, अब ध्यान दिनु है, उनक्के नामाचैवम, त्यसको अर्थ के हो? तिम्रो लागि नै हामी दासी बन्छौँ। त्यो भनेको के हो? तिम्रो लागि नै हामी दासी बन्छौँ भनेको के हो? त्यसको अर्थ के हो? तिम्रो लागि नै दासी बन्छौँ भनेको हामी दासी बन्ने हाम्रो लागि होइन, हामी दासी बन्ने हाम्रो लागि होइन, तिम्रो सेवा गरेपछिको आनन्द हामीलाई होइन, त्यो आनन्द पनि तिमीलाई नै हो। कृष्णको सेवा गर्दाखेरि, भगवानको मन्दिरमा भगवानको सवारी हुँदाखेरि, भगवानको अघिल्तिर उभिएर फोटो खिचाउँदाखेरि आह भनेर अनि फेसबुकमा पोस्ट गर्न पाउँदाखेरि हुन्छ नि, त्यसको लागि होइन हामीले सेवा गरेको। हामी तिम्रो अगाडि आएर सेवा गर्दाखेरि तिम्रो हृदय विकसित होस्, तिमीलाई चाहिँ आनन्द होस्। भगवानलाई के गर्दा आनन्द हुन्छ त्यो भगवानलाई सोध्नु पर्यो, कि शास्त्रलाई सोध्नु पर्यो, कि शास्त्र जानेकालाई सोध्नु पर्यो, कि भगवानसँग कुरा गर्नेलाई सोध्नु पर्यो। भगवानलाई कहाँ आनन्द हुन्छ भनेर कसरी हामीले थाहा पाउनु? भगवानलाई केमा प्रीति हुन्छ भनेर कि त भगवानले बोल्नु पर्यो, कि शास्त्रले बोल्नु पर्यो, कि शास्त्र जानेकाले बोल्नु पर्यो, कि भगवानसँग कुरा गर्नेले बोल्नु पर्यो। शास्त्र नजाने नि केही भने भगवानसँग डाइरेक्ट कुरा गर्छन् भने सोधेर भनिदिन्छन् उनीहरूले। कहाँ गएर शरणागति गरौँ भनेर रामानन्द स्वामीजीले सोध्नु भएको छ। काञ्चीपूर्ण स्वामीजीले भन्नुभयो नि, महापूर्ण पेरिय नम्बिगल तिरुवडिखले तञ्जम, पेरिय नम्बीको उहाँको श्रीचरणलाई गएर आश्रय लियो भनेर काञ्चीपूर्ण स्वामीजीले सारा शास्त्र पढेर भने हो र? होइन, कसरी भनेको? भगवानसँग सोधेर भने हो नि, कि त्यसरी भन्नु पर्यो। जी हामीले गर्ने सेवा कसको लागि अरे? भगवानको लागि। हाम्रो आनन्दको स्वार्थ पङ्क कलङ्क लाग्दै नलागोस्, उनके नामाचैव, तिम्रो लागि नै। भने यहाँ के गर्दै हुनुहुन्छ? यतावता यहाँसम्म गोदामाजीले उपाय निष्कर्ष गर्नुभयो। यो ठाउँमा उपेय निष्कर्ष हो, प्राप्य निष्कर्ष हो। हामीले प्राप्त गर्ने के हो भन्दा कैङ्कर्य। कस्तो कैङ्कर्य भन्दा आफू आनन्द हुने कैङ्कर्य होइन, स्वार्थको लागि गर्ने कैङ्कर्य होइन। स्वार्थ भनेको कलङ्कमा ठुलो धब्बा हो। आफ्नो आनन्द भनेको मैले पनि गरेँ भन्ने मनमा आउने बित्तिकै स्वार्थ कैङ्कर्य त्यो ठुलो कलङ्क हो। त्यो कलङ्कलाई मेटाउनको लागि के भन्नुभयो यहाँ? उनके तिम्रो लागि नै कृष्ण, तिम्रो लागि नै आठ चैवम तिम्री दासी हुन्छौँ। हामीलाई मोक्ष दिनुपर्छ, वैकुण्ठ लिएर गएर यिनीहरूलाई कल्याण हुन्छ, यिनीहरूलाई सुख हुन्छ भनेर वैकुण्ठ दिने भए हामीलाई चाहिँदैन। हामीलाई लिएर गएर तिम्रो मन प्रसन्न हुन्छ भने लिएर जाऊ, हामीलाई लिएर गएर हामीलाई सेवा अराएर तिमीलाई प्रसन्न हुन्छ मन भनेदेखि तिमी लिएर जाऊ। होइन यिनीहरूलाई नरकमा डढाएर कुम्भी पाकमा पकाएर यिनीहरूलाई असिपत्रमा छिनालेर यिनीहरूलाई महारौरवमा तडपाएपछि मेरो मन प्रसन्न हुन्छ भने तिमीलाई लाग्छ भने नरकमै पठाइदे, नरकमै पठाइदे, हामी नरकमै आनन्द। कृष्ण आनन्द, मैले यहाँ दुःख पाएर कृष्णलाई सुख भयो भनेदेखि हामी त्यतिमै आनन्दित हुन्छौँ। तिम्रो लागि हो हाम्रो स्वरूप, तिम्रो लागि हो हाम्रो कैङ्कर्य। उनके नामाचैवम, तिम्रो लागि नै हामीले सारा दास्य कर्म गर्छौँ। मट्रै नङ्का मङ्गल माट्रे, मट्रै भनेको अरू कुन या
स्वामीले राम्रो भयो खै बोकेर हिँड्ने
हो भगवानले हो नि। भगवानले भरतजीलाई फर्केर जा भन्नुभयो, भरतजी फर्केर जानुभयो कि भएन?
दोस्रो
भरतजीलाई राम बिनाको अयोध्या भरतजीलाई नरकभन्दा कम थियो र?
भन्दै आउनु भएको हो।
भरतको कारणले रामले अयोध्या छोडेको भन्ने नाम टाउकोमा राखेर बिना रामको अयोध्यामा 14 वर्ष भरतजी रहनुभयो।
भगवान्
के को लागि भन्दा भगवानको चित्तको लागि, भगवानको सङ्कल्पको लागि, आफ्नो सुखको लागि हो र आफ्नो सुखको लागि त म जान्दैन र पछि पछि लागिहाल्नुहुन्थ्यो नि। भगवानले हराउनु भयो, मेरो लागि नरकै होस् जीवन, तर भगवानको हृदय, हाम्रो लागि जीवन नरक नै होस्, सारा ब्रह्माण्ड अखिलाण्ड कोटि ब्रह्माण्डलाई भस्म गर्ने विरहाग्नि हाम्रो हृदयमा हामी जोगाएर सँगालेर राख्न सक्छौँ। कृष्णको सङ्कल्प छ भने हामी यहीँ बस्छौँ। कहाँ बस्छौँ? वृन्दावनमै बस्छौँ भनेर गोपीहरूले भने नि, राधाजीले भन्नुभयो नि, नीलादेवीले भन्नुभयो नि। नीलादेवी फर्केर अनि मथुरा जानुभयो भन्ने छ र कोही न कुनै दिन नीलादेवी द्वारकामा नीलादेवीको त नामै छैन, कहीँ छैन। राधाजी बरु कमसेकम कुरुक्षेत्र पुग्नुभयो, नीलादेवी त उसको इच्छा छैन भने कुरुक्षेत्रको स्नान पनि चाहिएन। उसको जे इच्छा त्यसैमै सही, कृष्णको जे इच्छा त्यसैमै सही, उसको मन प्रसन्न हुनु पर्यो, त्यति हो। हामी प्रसन्न छौँ, दुःख छैन, मनमा के छैन, ऊ खुसी भएपछि हामीलाई दुःख छैन, त्यो चाहियो अरे। मनमा त्यस्तो भाव चाहियो। उनके नामा मत्तैनं कामङ्गल मात, हाम्रा अरू कामहरू कामनाहरू हामीलाई छन् भनेदेखि ती सबै कामनाहरूलाई तिमीले हटाइदेऊ, हाम्रो हृदयबाट हटाइदेऊ। अरू कामनाहरू, अरू कामना के हुन सक्छ नि गोदा सखीको मनमा? अरू के कामना हुन सक्छन्? अरू के? तिमी बाहेक अरू प्रयोजन, अनि भगवान बाहेक अरू प्रयोजन त मनमा आउँदैन यी गोपीहरूलाई। भगवान बाहेक अरू प्रयोजन आउँछ र? आउँदैन। अरू जुनसुकै प्रयोजन भए पनि मनमा आए पनि, उपायान्तरमा निष्ठा आए तापनि, जति जेसुकै आए पनि मत्तै नङ्का मङ्गलमा तेलो रेम्बाबाई, यही जस्ताको तस्तै समातेर वरवरमुनि स्वामीजीले यतिराज विंशतिमा कामं विरुद्धम अखिलं च निवर्तयत्वं प्रार्थना गर्नु भने जति यो कामना भन्दा विरुद्ध कामना जति पनि हाम्रो हृदयमा छ, भगवानको कैङ्कर्य प्राप्त गरौँ भन्ने। भगवानको कैङ्कर्य कस्तो कैङ्कर्य? भगवानको प्रसन्नताको लागि हुने कैङ्कर्य। आफ्नो प्रसन्नताको लागि कहिले कैङ्कर्य मागेछौँ भने चाहिएन हामीलाई, त्यो कैङ्कर्यै चाहिएन। अब यो कहाँसम्म पुग्छ पुग्छ कुरो कहाँ कहाँ हुन्छ हुन्छ। भगवानको मन्दिरमा झाडु लगाउँदाखेरि, पोछा लगाउँदाखेरि यो कस्तो दह्रो कपडा भयो, एक घन्टासम्म यो कपडालाई समाइरहँदाखेरि हात सबै छ्याका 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 परे जस्तो भयो। अलि माथितिरबाट चाहिँ सफ्ट हुने कपडा चाहियो भने पनि मनमा भाव आउनु हुन भएन अरे, त्यो पनि मनमा भाव आउनु भएन अरे। परालले माझ्दाखेरि साह्रै गाह्रो भयो,
लुडो चाहियो राम्रो
लुँडो राम्रो चाहियो, प्लास्टिकको लुँडो चाहियो भन्ने आफ्नो सुखको लागि कैङ्कर्य सामग्रीमा पनि आफ्नो सुखको अनुसन्धान हुनु भएन त्यो भक्तलाई।
हो
त्यस्तो कामना मनमा आएछ भने कैङ्कर्यको तीव्रताको लागि, कैङ्कर्य गर्दाखेरि सहजताको लागि सामग्री कामना हुँदा त्यो कामनामा आफ्नो सुख सम्मिलित छ भनेदेखि त्यो पनि हाम्रो हृदयबाट परिवर्तित गराइदेऊ। के अरे वल्लभाचार्यले एक ठाउँमा भन्नुभएको छ भागवतमा, सुबोधिनीमा भागवतको टीका गर्दाखेरि वल्लभाचार्यले बाबा सामान्य क्या अचम्मका आचार्य जम्मै, भगवानको सेवामा कमी भयो, पैसा छैन, भगवानको सेवा राम्रोसँग हुन सकेन मन्दिरमा। कसको लागि भन्दै हुनुहुन्छ उहाँले भगवानको भनेर? श्रीनाथजीको लागि भन्दै हुनुहुन्छ। श्रीनाथजीको सेवामा सम्पत्तिको कमीको कारणले अष्टयाम सेवा हुन राम्रोसँग सकेन, के गर्ने त? धनी भक्तहरूसँग गएर माग्ने भन्दा हट हट हट, त्यसरी माग्ने विचार आउनुभन्दा पहिले यमुनामा हाम फाल्नु। यी मान्छेहरूसँग गएर कोही भक्तहरूसँग गएर मागेर अनि भगवानको सेवा गर्ने भन्ने विचार आउनुभन्दा पूर्व नै यमुनामा हाम फालिदिइहाल्नु हुँदैन। त्यो भगवानको सेवा त हुनु पर्यो, कोसँग माग्ने? भगवानसँग माग्ने। भगवानसँग माग्ने भन्ने मनमा आउने बित्तिकै त्यो वृन्दावनको रजमा खाल्टो खनेर आफूलाई दुबई गाडिदिइहाल्नु।
दुवै
भगवानसँग नि माग्नु हुँदैन अरे। भगवान प्रभु हजुरको सेवा राम्रोसँग हुन सकेन, हजुरकोसँग राम्रोसँग सेवा हुन सकेन प्रभु, केही हजुर सेवा हुने योग्य पुष्प आओस् न, पैसा आओस् न, भोग बनोस् न, यो होस् न भनेर भगवान जानी माग्नु हुँदैन भनेर भन्नुभयो। किन माग्नु हुँदैन? किन माग्नु हुँदैन? भगवानसँग किन माग्नु हुँदैन? भक्तहरूसँग किन माग्नु हुँदैन? अनि भगवान बाहेक अरूसँग त माग्ने चलनै छैन, अरू कोहीसँग माग्नै भएन। भक्त भनेको नाम होस्, धनी भन्ने नाम होस्, जेसुकै नाम होस्, हाम्रो लागि त माग्ने ठाउँ कहाँ हो? केवल भगवान। भगवानसँग पनि किन माग्नु हुँदैन भन्दाखेरि सेवा तैँले गर्ने हो र भगवानले गराउने चाहिँ हो। उसले अराएर नै हामीले गर्ने हो। उसलाई धेरै फुल चाहियो र सेवा गराउँछ भने फुल आफै जुटाउँछ, लु बना भनेर भन्छ। उसलाई धेरै खान मन लाग्यो भनेदेखि सारा भोग सामग्री जुटाउँछ, लु पका भनेर भन्छ।
आफै आउँछ।
उसले आफै आउँछ। कैङ्कर्य हामीले गर्ने होइन, उसले गराउने हो। निकुट्रेवल एङ्गलै कोल्ला तिमीले नगराइ हुँदैन। भगवानले गराएर मैले कैङ्कर्य गरेको हुँ, भगवानले नगराइकन स्वतन्त्र रूपले म कैङ्कर्य गर्छु। भगवानलाई एउटा चामलको भोग भए पुग्या छ होइन, मलाई भगवानलाई 56 भोग लगाउने मन लाग्यो, कैङ्कर्य गर्ने मन लाग्यो, त्यो कामना पनि आउनु हुँदैन हाम्रो मनमा, त्यो कामना नि मनमा आउनु भएन।
के कमी छ र उसले
उसलाई के कमी छ र? उसले खान नपाएर आएर बस्या हो र, हामीले खाँदैन खाने हो र उसले, हामीले लगाएर लाउने हो र उसले। उसलाई मन लाग्यो भने सामग्री आफै जुटाउँछ उसले।
मान्छे पनि आफै
हामीसँग कैङ्कर्य लिनु छ भने हामीले त के गर्ने हो? कैङ्कर्य देऊ, कैङ्कर्य देऊ, कैङ्कर्य देऊ मात्रै भन्ने हो। कैङ्कर्य देऊ भनेकै के हो? सारा सामग्री उपलब्ध गराइदेऊ, त्यसैमै आउँछ। हामीले अतिरिक्त म किङ्कर हुँ भन्ने भावनाका साथमा, म सेवक हुँ, तिम्रो सेवा मैले गरौँ भन्ने भावनाका साथमा कैङ्कर्य सामग्रीको पनि आफ्नो सुखको लागि के तिम्रो सुखको लागि पनि हुने कैङ्कर्यको सामग्रीको प्रार्थना पनि म नगरौँ। मत्तै कसको कामना अरे? नम काम, नम भने हाम्रो कामनालाई तिमीले हटाइदेऊ। हाम्रो कामना भनेको कसको कामना? हाम्रो कामना भनेको यी हामी सबै गोपीहरूको कामना मात्रै अर्थ होइन, तिम्रो पनि कामना भगवानको पनि मनमा आउँछ अरे। यो गोपीलाई सुख दिउँ भन्ने, बिचरा यति कैङ्कर्य गरिरहेको छ, यसलाई यो परालको लुँडोले माद्दा माद्दा बिचारीलाई दुःख भयो, यसको सुखको लागि एउटा बरु स्टिल वुल एउटा राम्रो एउटा लुँडो किनेर ल्याइदिउँ न भनेर तिम्रो मनमा पनि आउनु हुँदैन। तिमी तिम्रो सुखको लागि हामीलाई कैङ्कर्यमा राख, पुरा कजाउ तिमीले हामीलाई, त्यसको लागि हाम्रो स्वरूप हो। हाम्रो सुखको तिमीले चिन्ता गर्नु भएन। यो कामना हाम्रो मात्रै नम कामङ्गल, तिम्रो हृदयमा भएको कामना तिमीलाई इच्छा लाग्ला यसलाई म करोडपति बनाऊ भन्ने इच्छा लाग्ला, तिम्रो इच्छा नलाग्ला भन्ने छ र? यत्रो स्तुति गरे प्रहलादले, कामानाम हृदय समरोहम भनेर भने प्रहलादले, प्रभु हजुरको सेवा चाहिन्छ, हजुरसँगै बसौँ भनेर भने, बस षट्त्रिंशत सहस्राणि, 36,000 वर्ष भूमिमै बसेर राज्य शासन गरेर आऊ भनेर भनिदिनु भयो भगवान्ले प्रहलादजीलाई। त्यो तिम्रो हृदयमा लाग्ला यसलाई यो सुख दिन्छु, त्यो सुख दिन्छु, ऊ सुख दिन्छु, तिम्रो हृदयमा पनि कामना जागेछ भने त्यो पनि पल्टो। हाम्रो हृदयको कामना मात्रै होइन, तिम्रो हृदयको कामना कैङ्कर्य बाहेक अरू भोग दिन्छु भन्ने कामना तिम्रो मनमा आएछ हाम्रो लागि भनेदेखि त्यो पनि तिम्रो हृदयको कामना पनि सहन हुँदैन हामीलाई। हामीलाई तिमीले सेवा भने हाम्रो सुखको चिन्ता न हामीलाई छ, हाम्रो सुखको चिन्ता न तिमीले गर्ने हो। सुख होस् भनेर माग्ने नै होइन, भगवान्को हृदयमा पनि हामीलाई सुख होस् भनेर नआओस् रे। अब सुन्नु, हामीलाई सुख होस् भनेर तिम्रो हृदयमा पनि नआओस्। मत्तैनं कामङ्गल मात्र एलो रेम्बा भाइ भनेर भगवान्लाई भन्नुभएको। भगवान्ले के अरे के भन्नुभयो अरे? भगवान्ले दियौँ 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 भनेर भगवान्ले भन्नुभयो। आजको गाथा यहीँ विश्राम भयो। अब भोलिको गाथा फलश्रुति, आजबाट तिरुप्पावै सिद्धियो, अब यति हो तिरुप्पावै। अब भोलि भनिहाल्यो नि अघि भर्खर, भोलि एपिलोग परिशिष्ट मङ्गलमय समाप्ति गर्नु पर्यो भनेर गोदामाजीले समाप्ति गर्दै हुनुहुन्छ। आज भगवानको दिव्य कल्याण उत्सवको पनि अनुभव गरेर अरू साथीहरूलाई पनि बोलाएर यहाँ विराजमान गराएर जे जे भेटिन्छ त्यो त्यो प्रसाद ग्रहण गरी अनि भगवानको मङ्गलाशासन गरिदिनु होला सबैले। यति भन्दै दासले विश्राम लिए। श्रीमते रम्यजामातृ मुनीन्द्राय महात्मने श्रीरङ्गवासिने भूयात् नित्य श्रीर्नित्यमङ्गलम्।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।